नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। टिना लामिछाने युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म नयाँ नयाँ बुट्टाको डिजाइन आफूले जुन बुन्छु त्यो राख्दै आउनेछु र मैले अलिक टाइममा भिडियो राख्छु भनेको थिएँ, कारणवश मैले भिडियो राख्न पाइनँ अनि धेरै दिनपछि फेरि मैले आज भिडियो राख्न गइरहेको छु। र यो लेडिज स्वेटरको लागि एकदम राम्रो बुट्टा, हेर्नुहोला बुट्टा यहाँ जिज्याग पनि बस्छ बुट्टा है। मैले बोर्डर कम राख्दा मैले बोर्डर अलिक लामो राखिदिएर यसमा यस्तो आयो। यो स्वेटरको बुट्टा चाहिँ प्रायः लेडिज स्वेटरमा राम्रो देखिन्छ है। हजुरहरूलाई मनपर्छ भने जेन्ट्समा पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ प्रायः यो लेडिज स्वेटरमा मात्रै राखेको छु र यो स्वेटरमा चाहिँ बुट्टा चाहिँ 12 घरको बुट्टा बस्छ र मैले चाहिँ यसमा 5वटा बुट्टा राखेको छु। हजुरहरूले बुट्टा कसरी गर्ने भन्नुहुन्छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बुट्टा राखेको छु है। 12 पञ्चे 60 घर र एक्स्ट्रा एक घर लिएर 61 घरमा चाहिँ यो बुट्टा बसेको छ है। हजुरहरूलाई कति घरको राख्न मन लाग्छ होइन, त्यति घरले 12 घर अनि प्लस एक घर गर्नु होला है। हजुरहरूलाई कतिवटा बुट्टा योभन्दा धेरै राख्न मन लाग्छ, योभन्दा थोरै राख्न मन लाग्छ, त्यही अनुसार गर्न सक्नुहुनेछ। र मैले यो बुट्टा सिकाउनको लागि चाहिँ हजुरहरूलाई मैले यहाँ 61 घर राखेर यो बोर्डर बुनिसकेको छु। बोर्डर चाहिँ कसरी बुनेको छु भन्दाखेरि चाहिँ सिम्पल तरिकाले यो सहित गनेर 4 काँटा है, 3 काँटा बुनेको र यो छेउको 4 काँटा छ है। हजुरहरूले चार काँटा बुनेर यो बुट्टा कसरी राख्नुहुन्छ भनेपछि यहाँ सुरुबाटै सिकाउँछु हजुरहरूलाई मैले। सबैजनालाई थाहा छ, एक घर थुत्ने अनि अगाडि धागो लिएर यसरी यसरी बेरिदिने है। अलिकता फरक छ है यो चाहिँ। यसरी अगाडि धागो ल्याउने, यसरी बेरिदिने अनि यहाँ 4 घर बुन्ने, 1 3, यो 4 घर बुनेपछि यहाँ फेरि यो 3 घरलाई यसको लागि है, यसको लागि हेर्न सक्नुहुन्छ। यहाँलाई चाहिँ 3 घरलाई एक घर बनाउने है। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, 3 घरलाई एक घर बनाउने, यो घर बाहेक फेरि यता 4 घर बुनिदिने, 1 2 3 4 घर। अब 4 घर बुनेपछि फेरि पछाडि धागो लगाएर यहाँ एक घर बढाइदिने है, देख्न सक्नुहुन्छ। फेरि यसलाई यसरी यसरी बेरेर आफूपट्टि लिएर फेरि 4 घर बुन्ने, 1 2 3 4 घर बुन्ने। ए 4 घर बुनेपछि अब फेरि 3 घरलाई एक घर बनाउने। एकदम सजिलो छ यो बुट्टा। 3 घरलाई एक घर बनाएपछि यो घर बाहेक फेरि 4 घर बुन्ने, 2 3 4 घर, 4 घर बुनेपछि फेरि यसरी घर बढाउने अनि फेरि यसरी लपेटेर यता धागो ल्याउने, 1 2 3 4। अब यो सहित 4 घर बुनेपछि अब फेरि 3 घरलाई एक घर बनाइदिने। हेर्दै जानु होला, एकदम सजिलो छ बुट्टा अरू बुट्टाभन्दा। 2 3 4 घर बुनेपछि पछाडि धागो लाने, यसरी बुन्ने अनि फेरि यसरी ल्याउने, 1 2 3 4। फेरि देख्न सक्नुहुन्छ। फेरि 4 घर बुनेपछि फेरि 3 घरलाई एक घर, फेरि 1 2 3 4, फेरि यसो गर्ने, यसलाई यसरी लपेटेर 1 2 3 4। यहाँ हेर्न सक्नुहुन्छ, एकदम सजिलो छ बुट्टा राख्नलाई। बुट्टा राखेको भागमा यस्तो देख्दै जान्छ। अब फेरि 3 घरलाई एक घर बनाउने अनि फेरि 1 2 3 4, अनि 4 घर बुनेपछि फेरि यहाँ एक घर बढाउने। यो छेउको भाग है, देख्न सक्नुहुन्छ यो छेउको भाग र यो उल्टो साइडलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। उल्टोपट्टिलाई चाहिँ केही गर्नु पर्दैन, म सरासरी बुनिदिन्छु। अघि बढेको घर सर टिप्न अप्ठ्यारो भयो, उल्टो घरलाई चाहिँ सरासरी बुनिदिन्छु है मैले। दोस्रो काँटा पनि मैले कम्प्लिट गरिसकेँ, देख्न सक्नुहुनेछ। अब तेस्रो काँटाको लागि है, तेस्रो काँटाको लागि यो छेउको घर थुत्ने त्यत्तिकै, यो अघि बढेको घर भयो है। अनि फेरि यसलाई यसै गरी ल्याउने अगाडि, अनि अघि 4 घर बुनेको छ भने अब 3 घर बुन्ने, 3 घर बुन्ने अनि फेरि यहाँ पल्लो तिन घरलाई एक घर बनाउने, अनि फेरि यहाँबाट एउटा तिन घर रहन्छ, तिन घर रहन्छ, अनि फेरि यहाँ यसरी बढाउने, अनि यसरी बुन्दै जाने र फेरि यहाँ आएपछि यसरी गर्ने, अनि फेरि तिन घर बुनेपछि यो घरलाई यसरी बुन्ने, फेरि यहाँ तिन घर बुन्ने, यसै गरी बुन्ने। एकदम सजिलो बुट्टा छ, सजिलो पनि छ र लेडिज स्वेटरलाई धेरै राम्रो पनि देखिन्छ है। हाफ होस् फुल होस् जुनमा पनि। तिन घर बुन्ने, फेरि तिन घरलाई एक घर बनाउने, यसरी बुन्दै जाने। हजुरहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ एकदम राम्रो लाग्छ यो बुट्टा। तर मैले यो धेरैवटा स्वेटर बनाएको छु र अहिले यही बुट्टाको, अनि अहिले चाहिँ हजुरहरूलाई सिकाइदिनु पर्यो भनेर चाहिँ मैले यो बुट्टाको भिडियो राखेको हो। तिन घर राखेपछि यहाँ फेरि एक घर यसरी बनाइदिन्छौँ, यसरी जान्छ यो भाग र यो भागमा। अब उल्टो भाग चाहिँ मैले सरासरी बुनिदिन्छु, केही गर्नु पर्दैन उल्टो साइड चाहिँ। मैले चौथो काँटा पनि सकिसकेँ। अब पाँचौँ काँटा हेर्दै जानु होला। तिन घर बुनेपछि फेरि अब अघि तिन बुन्दै तिन घरलाई एक घर बनाइदिएन, अब दुई बुन्ने अनि तिन घरलाई एक बनाउने, फेरि यता दुई बुन्ने, यहाँ बढाउने ठाउँमा बढाउँदै जाने। अघि तिन घर बुन्दै तिन घरलाई एक घर बनाउँथ्यो र दुई घर बुन्दै यसै गरी बनाउँदै जाने हो। यसै गरी बुन्दै जाने हो। हेर्नु होला बुट्टा देखिन थाल्यो। मैले अघिको झैँ नै बुन्दै बुन्दै सकिसकेँ। अब यहाँ तिन घरलाई एक घर बनाएपछि दुई घर बुनेपछि फेरि यसरी बढाउँदै जाने। यहाँ देख्न सक्नुहुन्छ बुट्टा बन्दै गएको छ। अब उल्टो साइड त सुई सुई बुन्ने, यसलाई केही गर्नै पर्दैन। मैले उल्टो साइड पनि बुनिसकेँ। अब यो छेउमा यसरी जाने र अब एक घर बुन्ने अनि यहाँ तिन घरलाई एक घर बनाउने। अब चाहिँ घर घट्दै गयो बुट्टाको। अब एक घर बनाउने अनि यहाँ बढाउने। यसरी नै बुन्दै जाने। एकदम सजिलो बुट्टा छ र छिटो पनि हुन्छ। यसरी बुट्टा घर बनाउने अनि तिन घरलाई एक घर। अब सबैमा एक एक घर बाँकी, यसरी अब यता पनि एक घर बाँकी, यता पनि एक घर बाँकी रहन्छ। अब सरी, यहाँबाट यसरी घर बनाउने।
यहाँ देख्न सक्नुहुन्छ बुट्टा देखिसक्यो, हेर्नुहोस् कस्तो राम्रो। र यसको छेउछेउमा पनि यो कम बोर्डर बोर्डरमा चाहिँ जिज्याक देखिन्छ र मैले चाहिँ अलिक चार काँटा बुनेर बुट्टा राख्नुले गर्दा ठिकै मात्रै देखिएको छ। र अब यता उल्टो साइड त मैले सरासरी भन्छु। मैले अब चाहिँ बुट्टा क्लियर हुन लाग्यो है, सकिन लाग्यो। हेर्नु होला, एउटा बुट्टा चाहिँ यो अघि एक घर थियो, एक घरबाट बढेर अहिले यहाँ कति घर भयो हेर्न सक्नुहुनेछ, चार घर। यसो यसो गर्ने अनि यो तिन घर छ नि, अब लास्ट हो यो बुट्टो सकिन लाग्यो, हेर्न सक्नुहुन्छ। यता पनि बढेको घर हो, यो तिन घरलाई चाहिँ एक घर बनाउने, अब यहाँ पनि बढाउने, हेर्न सक्नुहुन्छ है। अब चाहिँ बुट्टा क्लियर हुँदै गयो एउटा। फेरि यसो गर्ने, यो बिचमा रहेको तिनवटा घरलाई एउटै घर बनाइदिने, बढाउने फेरि। यस्तै गर्दै जाने। हेर्नु होला कस्तो राम्रो बुट्टा भइसक्यो। मेरो अलिक हल्ला आउँछ बाहिरबाट। यसो गर्ने, फेरि यो तिनवटा घरलाई एउटै बनाइदिने, यहीँ बढाइदिने फेरि। यसरी। यहाँ घर बनाउने। यहाँहरूले देख्न सक्नुहुन्छ एउटा बुटो क्लियर भयो। अब उल्टो साइडमा सरासरी बुन्छु। यहाँहरूले देख्न सक्नुहुन्छ एउटा बुटो क्लियर भयो, यो बुटो चाहिँ। अब अर्को बुटो राख्नको लागि हामीले एक घर चाहिँ आफू धागो लिएर उल्टै उल्टो साइडबाट बुनिदिनुपर्छ। एउटा बुटो क्लियर भएपछि चाहिँ एक लाइन आफूपट्टि धागो लिएरै बुन्ने। यहाँ देख्नुहुन्छ यसरी बुन्ने। यहाँहरूले देख्न सक्नुहुन्छ मैले एक लाइन चाहिँ यसरी बुनिसकेँ अगाडि धागो लिएर। अब दोस्रो बुट्टाको लागि हेर्नुलाई कस्तो राम्रो बुट्टा देखिन्छ। दोस्रोको लागि पनि यसै गरी एक घर थुत्ने, फेरि एक घर लपेट्ने अनि फेरि चार घर बुन्ने। दोस्रो बुट्टाको लागि है चार घर बुनेपछि तिन घरलाई एक घर, यसको सिधा हुन्छ यो बुट्टाको, सिधा अर्को बुटो बस्छ। चार घरलाई तिन घरलाई एक घर, सरी, अब फेरि चार घर बुन्ने, तिन चार, चार घर बुनेपछि फेरि यसरी एक घर यहाँ बनाउने, फेरि यसरी एक घर बुन्ने। अब यही घर गनेर 2 3 4, फेरि यसको सिधा यहाँ आयो, तिन घरलाई एक घर बनाउने। यस्तै गरिकन बुन्दै जाने है, यस्तै गरी बुन्दै जाने दोस्रो बुट्टाको लागि है। यो बुट्टा हजुरहरूलाई कस्तो लाग्यो है, यस्तै गरी राख्दै जानु होला है। मलाई चाहिँ एकदम राम्रो लाग्छ यो बुट्टा। अहिले भने मैले बुट्टा यति नै सिकाउँछु है, दोस्रो बुट्टा राख्नु पनि हजुरलाई सिकाइसकेँ। यो बुट्टा हजुरलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है। अहिले चाहिँ हजुरहरूलाई यति नै है। म यो बुट्टा चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ एकदम राम्रो लाग्छ र मैले अब पनि कुन कुन बुट्टा बुन्छु त्यही बुट्टाहरू हाल्नेछु। र मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले भने यति नै, हस् त, नमस्ते, बाई।